दाजु नमस्कार।
नमस्कार नमस्कार।
दाजु, यो खेल मैदान छ नि जुन, यो हेर्दा धेरै आकर्षक छ, धेरै फराकिलो पनि छ, धेरै राम्रो पनि देखिन्छ। त यो मैदान, खेल मैदान चाहिँ यो कसरी बन्यो यो ठाउँमा आएर अहिले?
यो खेलकुद मैदान बन्नु चाहिँ विशेष कारण भनेको यो रतुवा खोलाको नदी उकास जमिन हो।
हजुर।
यो खास चाहिँ काँसघारीमा पहिले परिणत थियो।
हजुर।
यो 2072 सालदेखि मैले वृक्षारोपण गर्न सुरु गरेर यो वृक्षारोपण रहेकोदेखि यतापट्टिको भागलाई यस ठाउँका भाइ बहिनीहरूलाई खेल मैदान बनाइदिउँ भनेर त्यो 72 सालमा यो खेलकुद मैदान चाहिँ मैले बनाइदिया हो।
हजुर। हजुर।
त्यस पछाडि विगत अघिल्लो वर्ष र त्योभन्दा अघिल्लो वर्षमा 2 वर्ष चाहिँ नगरपालिकाले केही लगानी गरेर थोरै बेर घेराबारा र माटो पुर्ने काम गरेर यतिको भएको छ।
हजुर। हजुर। हजुर।
तर सुरुमा चाहिँ मैले निर्माण गरिदिएको यहाँ वरिपरि
हजुर।
निमपत्ताको बिरुवा 2000 लगाइदिएको थिएँ, तर स्थानीय गाउँलेले बुझेनन्, तिनीहरूले डराइदिए।
हजुर। हजुर।
पहिले यो खेल मैदान बनाउँदा मैले यहीँको स्थानीय भाइ अरुण मगर, विनोद खड्काहरूलाई फुटबलको सामग्री किनिदिएर यो चौरीमा उनीहरूलाई उभ्याएर यो बिरुवामा तिमीहरूले कम्तीमा मल हाल, यो गोबरहरू उठाएर पानी हाल्यो भने बिरुवा ठुलो हुन्छ, बिरुवा ठुलो भने अक्सिजन धेरै फाल्छ, यो निम पत्ताको बिरुवा हो, अनि पछि खेलाडीलाई पनि राम्रो भयो, शीतल पनि हुन्छ भनेर पहिले चाहिँ लगाइदिएको थिएँ। अब अहिले सबै नष्ट गरेँ।
हजुर।
अब यो वर्ष फेरि यहाँ यी भाइ बहिनीहरूलाई अलिक जागेका छन्, तिनीहरूलाई ठाउँ ठाउँ एउटा डोब बनाएर फेरि जेठ वैशाख जेठमा बिरुवा रोप्ने चाहिँ एउटा सोच बनाएको छ।
हजुर।
बिरुवा रोपिन्छ।
अनि दाजु, यो जुन छ नि यो खेल ग्राउन्ड, यो जग्गा कसरी कस्तो, यो नमरी ऐलानी जग्गा कसको के हो यो?
यो नदी उकास जमिन हो। यो रतुवा खोला पहिले यहाँ यतादेखि यता नम्बरी, यता चाहिँ यो नदी उकास जमिन हो।
हजुर। हजुर।
अहिले खोला चाहिँ खोलामाथि हामीले नै अब यहाँ पहिलो चाहिँ म आफै चाहिँ सक्रिय भएर काँस रुँगेर खोलालाई नियन्त्रण गर्न थाले पछाडि जब यो बगर पुरै बालुवा हुन्थ्यो, बालुवा र त्यस्तो ठाउँमा अनि अब यहाँलाई चाहिँ संरक्षण गर्न थालेपछि अनि चौरीमा परिणत गरेर जोताएर मैले 2 वर्ष जति जोताएपछि यो ठाउँलाई सम्याएर फराकिलो त यति नै थियो, तर अलिक होचो थियो।
हजुर। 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 हजुर।
तर वाडा र नगरपालिकाले 2 वर्ष लगानी गरेर अलिकति हाइट ल्याइदिएर यतिको भएको छ।
हजुर। हजुर।
अहिले
त्यो यो तल्लो जमिनभन्दा यो निकै माथि नै छ नि त,
माथि पहिले त लगभग जमिन थोरै थियो, अहिले लगभग 1.5 फुट जति पुरिएको छ।
1.5 फुट जति अग्लो छ होइन सर? अनि नि यो जुन खेल मैदान यहाँसम्म आयो अहिले त धेरै आकर्षक राम्रो पनि देखिएको छ। अनि यसको यो स्थानीय तहबाट यसलाई के कसरी पहल गरिएको छ, कसरी हेरिएको छ यसलाई, यो जग्गालाई?
स्थानीय तहले त अब त्यस्तो उसले चाहिँ खासै अब यसै गर्नुपर्छ भन्ने सोच बनाएको छ छैन मलाई त्यो थाहा भएन। तर हामीले चाहिँ फुटबल मैदान भनेर नदी विकास जमिन हो, जबसम्म खोला आउँदैन तबसम्म यसलाई उपयोग गर्ने।
हजुर।
अब अहिले खोलाको तटबन्धन हेऱ्यो भने खोला झापाको अब अहिले त्यो पारिपट्टि च्यान डाँडासम्मबाट बाँध्न सुरु गरेको छ।
हजुर।
अब यताको भाग पछि यो नदी विकास जमिन चाहिँ यत्तिकै रहन्छ। पछि चाहिँ अब यो स्थानीय वाडाले नै यसलाई चाहिँ उसको स्वामित्वमा लिएर यसलाई विकास गर्यो भने यो वाडाको एउटा राम्रो खेल मैदान बन्न सक्छ।
हजुर। अनि यो जग्गा कति जति छ तपाईँको क्षेत्रफल यसको?
यो 11 साइजको फुटबल खेल्ने मैदान बनाएको, 11 साइजको फुल पुग्छ होइन।
हजुर। हजुर। हजुर।
अब जग्गाको क्षेत्र पनि लगभग लगभग यति जमिन चाहिँ 1.25 बिघा जति जमिन होला अहिले।
1.25 बिघा जति जमिन छ होइन हजुर। अनि यसको कुनै समितिहरू बनेको छ, यसको संरक्षक समितिहरू?
संरक्षण समिति बनाएको छ। यो चाहिँ अहिले
यो चौरको यहाँ छेउछेउमा वृक्षारोपण गरेको थियो।
पहिले सुरुमा चाहिँ यो चौरी बनाउँदै वृक्षारोपण गरेको थियो।
हजुर।
2000 निमको 2000 बिरुवा नर्सरीमा मैले आफै उत्पादन गरिवरी लगाइदिएको थिएँ।
हजुर। हजुर। हजुर।
अनि वरिपरि बिरुवा लगाइदिएर यहाँका भाइहरूलाई ल यो फुटबल खेल्न आउँदाखेरि सबैले तिमीहरूले पाँच पाँचवटा बिरुवालाई चाहिँ पानी हाल्यो भने पछि एक वर्ष पछाडि यो जाग्यो भने राम्रो हरियाली हुन्छ, अक्सिजन यसले फाल्छ।
हजुर। हजुर। हजुर।
त्यसो गरेपछि तिमीहरूलाई भोलि पर्सि यो खेल खेल्दाखेरि शीतल पनि हुन्छ। अनि पछि चाहिँ म मङ्सिरमा ठुलो अलि बिरुवा भएपछि बुढाबुढीलाई वृद्धहरूलाई ल्याएर नुहाइधुवाइ गरेर राखेर टक्क मङ्सिरमा यो हरियो चौरीमा खेलाउने योजनाका सहित सुरुवात गरेको थिएँ।
हजुर।
अनि सुरुवात गर्दै जाँदा अब अलिअलि भाइ बहिनीहरूले खेल्दै पनि गयो, अलि नगरले अलिअलि लगानी गरिदिएर यत्तिको भइरहेछ। यसलाई अझै बढाउने योजना चाहिँ छ।
जुन यो अहिले बस्ती देखिएको छ नि खेल मैदानको वरिपरि दाजु, अनि यो चाहिँ यहाँले नै बसाउनु भएको कि पहिले नै यस्तो उजाड खुल्ला थियो यहाँ?
होइन, पहिले पुरा काँसघारी बलुवा उडेर पुरा बिजोग हुन्छ नि, उता घरतिर बस्नै नहुने, काँस उडेर बलुवा उडेर मान्छेलाई। अनि पछि यहाँ मैले बिरुवा रोप्नु सुरु गरेपछि अब यो बिरुवा रोप्नुपर्ने भयो। रोप्नुपर्ने भएपछि यहाँको मान्छेहरू अब बसौँ भन्दा मानेन। अनि मैले सुकुम्बासीहरूलाई जो जो आउनुहुन्छ उहाँहरूलाई गरी खाने मान्छेहरूलाई भित्ता दिँदै जग्गा दिँदै उनीहरूले यो नदी उकास जमिन उनीहरूले उपभोग गर्दै खाइरहेका छन् र उनीहरूको पनि बसोबास भइरहेको, जीविका उपार्जन भइरहेको छ, बस्ती बसेको छ।
हजुर, जस यहाँ बस्ती बसेको छ। अनि यो खेल मैदानलाई जुन यति सुन्दर, यति राम्रो, यति शान्त वातावरणमा यति फराकिलो छ, यसलाई चाहिँ अझ राम्रो गर्नलाई यसलाई चाहिँ स्थायी रूपमा नगरको रङ्गशालाको रूपमा विकास गर्न यहाँले के त्यस्तो केही सोच्नु भएको छ? त्यस्तो काहीँ पहलहरू गर्नुभएको छ केही?
होइन, अब न त्यो चाहिँ कस्तो भयो भने मैले चाहिँ अब सोचेँ, अब एउटा राम्रो यस क्षेत्रको भाइ बहिनीहरूलाई, आफू पनि खेलप्रेमी भएकोले गर्दा भाइ बहिनीहरूलाई राम्रो किसिमको एउटा खेल मैदान चाहिँ उनीहरूलाई उपलब्ध गराइदिन सके भोलि पर्सि यहाँको भाइ बहिनीहरू पनि नेसनल प्लेयर बन्न सक्छ, उनीहरूको भविष्य राम्रो हुन सक्छ भनेर नि त्यही परिकल्पनाले गर्दा मैले सुरुमा चौरीको निर्माण गरेको। चौरीको निर्माण गरिसके पछाडि अब स्थानीय तहबाट, वाडाबाट, नगरबाट यसलाई जुन हेरविचार गर्नु पर्थ्यो पहिले चाहिँ खासै भएन। पछिल्लो ताकामा अनि 2 वर्ष चाहिँ लगानी गरेर अलिकति हाइट बढेको छ। अब यसलाई अलिकति अझै राम्रो हाइट बनाएर यसलाई वरिपरि घेराबारा गरेर गर्ने हो भने यो एउटा हाम्रो नगरको एउटा राम्रो खेल मैदान बन्न सक्छ। अनि खेल मैदान बन्यो भने भाइ बहिनीको पनि एउटा भनौँ न स्वास्थ्य क्षेत्र।
अनि होइन, यो अब नगरकै गहना नै हुन्छ, खेलकुद क्षेत्र मात्रै नभएर नगरको त समग्र गहना नै रूपमा यसलाई लिन सकिन्छ। अनि यसबारे नगरले के त्यस्तो केही पहल, त्यस्तो केही यहाँलाई त्यस्तो केही के भन्छ उत्साह केही?
नगरले मैले चाहिँ म जङ्गल यो खेल मैदान बनाइदिइसकेर जङ्गल बिरुवा रोप्नेतिर मात्रै लागिरहेर यहाँको सुकुम्बासीहरूको बसोबास कसरी गराउने, यहाँको मान्छेलाई जीविका उपार्जन कसरी गराउने भन्नेतिर लागि यहाँ भाइ बहिनीलाई खेल मैदान जिम्मा दिएको थियो। अब यो रामजानकी मन्दिर युवा क्लबको भाइ बहिनीलाई जिम्मा दियो। त्यहाँका क्लबका भाइ बहिनीहरू अब कोही विदेश गए, कोही अब भनौँ न अब स्थायी बसोबास चाहिँ बसाइसरेर गएको कारणले गर्दा त्यत्तिकै अवस्थामा थियो। तर गत वर्षदेखि अब मसिना भाइ बहिनीहरूकै थ्रुमा अब नगरले वाडाले सिफारिस गरे अनुसार चाहिँ अब अलिकति बजेटहरू हालिदिएर यो थोरै पुरपार गर्ने काम भएको छ। अब यसलाई अझै राम्रो बनाउनुको लागि चाहिँ यसलाई अझै 1.5 फुट जतिको हाइट बनाएर अनि बाटोसहित बनाउने हो भने यो हाम्रो नगरको एउटा राम्रो खेल मैदान बन्न सक्छ।
हजुर, अनि यो जुन यो खेल मैदानको यो के समितिहरू त्यस्तो केही बनेको?
खेलकुद समिति चाहिँ जस्तै क्लब छ, क्लबले यसलाई चाहिँ नगरमा लगेर चाहिँ समावेश गर्नुपर्छ र नगरको एउटा प्लानिङमा लानुपर्छ भन्ने चाहिँ भाइ बहिनीहरूले चाहिँ अब त्यो पहल कदमी गरेका छैनन्।
हजुर,
अबको दिनबाट चाहिँ फेरि मलाई चाहिँ एउटा मन के जागेर आएको छ भने अब यो अहिले यहाँ भइरहेको महिला फुटबलहरू यसरी चाहिँ आएर खेलिरहँदा विगत वर्ष पनि दुई तिनवटा गेमहरू भयो, त्यो भएकोले गर्दा चाहिँ अलिकति अब उत्साह थपिएको छ। अब यसलाई फेरि एकचोटि राम्रोसँगले वरिपरि वृक्षारोपण गरेर नगरलाई नै अब यो खेल मैदानलाई चाहिँ कम्तीमा पनि हाम्रो नगर स्तरीय खेल मैदानको रूपमा चाहिँ लिनुपर्छ र यसलाई बनाउनुपर्छ भन्ने चाहिँ एउटा धारणा बनाएर नगर जाने सोच बनाएको छु।
समितिहरू पनि बनाउनुहुन्छ नि त्यस पछाडि?
समितिहरू बनाइन्छ, त्यो क्लब मार्फत पनि बनाएर लिएर जाने, नत्र भने अब वार्ड स्तरतिर
नभए छुट्टै त्यस्तो केही समिति यसको छुट्टै यो रङ्गशाला अथवा यो खेल मैदानको समिति बनाएर छुट्टै कार्यान्वयन केही काम गर्न सकिँदैन नगरलाई क्लबलाई नजोडी?
क्लबलाई नजोडी सकिन्छ। किनभने हामी यस क्षेत्रमा जति पनि नगरभित्रका जति भ्याटन फुटबल खेलाडी टिमहरू छौँ, जसले हामीले फुटबललाई यो यहाँका भाइ बहिनीहरूलाई यो अवस्थासम्म यहाँ यो ठाउँ चौरीसम्म उपलब्ध गराउने वातावरण बनायौँ। सबैले मिलेर अब एउटा सोच बनाएर कम्ती नै हाम्रो पालामा जसरी चौरीहरू थिएन उपलब्ध, खेतमा गएर फुटबल खेल्नु पर्थ्यो, तर अहिले चौरी यति राम्रो उपलब्ध भएको छ। अब यो चौरीलाई नै सबैकोले साथ दिएर यसलाई राम्रो खेलकुद मैदान कभर्ड हल बनाइयो भने चाहिँ यो नगरकै एउटा स्तरीय फुटबल मैदान बन्न सक्छ।
हजुर, अनि लगभग लगभग क्षेत्रफलको हिसाब धेरै नै छ, कति भन्नु सरले अघि
यहाँ यो अहिले टोटल्ली यसले फुटबल ग्राउन्डले ओगटेको चाहिँ 11 साइजको चौरी छ। यो 105 मिटर बाई 95 मिटरको चौडाइको फिल्ड छ।
क्षेत्रफल लगभग?
फाल्टो साइडमा चाहिँ ट्र्याक लाँदाखेरि लगभग लगभग 4-4 मिटरको ट्र्याक फाल्टो बाहिर रहन्छ। अनि त्यसको सम्पूर्ण यसलाई एक्चुअल चाहिँ अब एउटा यो उसमा हेक्टर अथवा बिघामा कन्भर्ट गर्ने हो भने चाहिँ यहाँ लगभग 1.5 बिघा, 1.25 बिघादेखि 1.5 बिघा जति होला।
हजुर
तर यसलाई अब आवश्यक अझै पऱ्यो भने यो अहिले जति पनि मैले बारिरहेको खम्बाहरू छ, यो खम्बाहरूलाई अझै अलि पछाडि सारेर बाटो चाहिँ भनौँ न यो मैदानलाई आवश्यक पऱ्यो भने अझै बरु फिल्ड उपलब्ध गराएर यसलाई राम्रो स्तरीय मैदान बनाउने चाहिँ सोच छ मेरो।
हजुर अनि यसको क्षेत्रफल बढाउन सकिन्छ?
सकिन्छ बढाउन, यसलाई पूर्व बढाउन सकिन्छ, उत्तर बढाउन सकिन्छ, दक्षिण त बाटो भइगयो, पूर्व र उत्तर बढाउन सकिन्छ, जति बढाउन चाहे त्यति बढाउन सकिन्छ।
ए हजुर। अनि हजुर हजुर हजुर। अनि यो खेल मैदानको त्यति विवाद कस्तो के छ? विवाद त पछि केही पर्छ?
छैन, पर्दैन। यो नितान्त रूपमा यो के यो चाहिँ पहिले घाँसे चौरी भनौँ न, एउटा बलुवा घारी थियो, बगर, यो खास चाहिँ खोलाको जमिन हो।
बगर। हजुर।
जति नम्बरी जति जमिनमा चाहिँ मैले पिलर गाडेर खोला बगर नम्बरी छुट्याएर राखेको छ। अनि यो खोलाको खास चाहिँ काँसघारी बलुवा घारी हो। यो बलुवा घारीलाई चाहिँ फुटबल मैदान बनाउनको निम्ति मैले अब कति धेरै वर्ष भयो नि बस्नु त म यहाँ के अरे लगभग लगभग 60-62 सालदेखि।
सर त यहाँ अब स्थानीयवासी नै हुनुहुन्छ पहिलेदेखि नै। सरको जुन यो अहिले जुन यो खेल मैदानमा सरले जुन सोचिराख्नुभयो, जुन यो जागरुक सर अगाडि बढिराख्नु भएको छ, यो धेरै नै सराहनीय छ। अब सर यसको लागि अब के चाहिँ गर्दा अब यसलाई दीर्घकालीन रूपमा यसलाई विकास अथवा यसलाई सम्वर्धन अथवा यसको चाहिँ पुनर्निर्माण गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ अब चाहिँ जेनेरेसनको हकमा हेर्ने भने अब हाम्रो भनौँ न यसलाई अब सबै वाडाले विशेष गरी भनेको वाडाले चासो पहल कदमी लिएर पहल कदमी गरेर वाडाले आफ्नो स्वामित्वमा लिएर मैले चाहिँ हाम्रो वार्डमा एउटा फुटबल मैदान दिन चाहिँ सकिने ठाउँ छैन, तर वार्डले चाहिँ यसलाई हामीले चाहिँ यसलाई खेल मैदान बनाउनु पर्छ भन्ने वार्डको सोच बन्यो भने वार्डले पहल कदमी गरेको खण्डमा स्थानीय अब यहाँका चाहिँ खेलाडीहरू, यहाँका खेलप्रेमी भाइ बहिनीहरू, यहाँका स्थानीय मान्छेलाई त्यसै पनि साथ सपोर्ट गरि नै हाल्छ।
हजुर हजुर।
तर नेतृत्व कसले बोक्ने भन्ने सन्दर्भमा चाहिँ वाडाले योजना बनाएर नगरमा लगेर कम्तीमा पनि यसलाई नगर स्तरीय फुटबल मैदानमा प्रस्ताव गरेर प्रदेशमा लग्यो भने यसलाई एउटा उच्च स्तरीय खेल मैदान बनाउन सकिन्छ।